घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँहरूलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
आज गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति पार्टी कार्यालयमा 33 नम्बर समष्टिको चिन्तन सभाको आयोजना भइरहेको छ। यो चिन्तन सभा प्राय 13वटा समष्टिमा भइसकेको छ। आज यो 33 नम्बर समष्टिको अन्तिम चिन्तन सभा हो। यो चिन्तन सभा राख्नुको औचित्य के छ भन्दाखेरि गोर्खा जनमुक्ति मोर्चाले आफ्नो मिसन एन्ड भिजन बारे आफ्नो पार्टी कार्यकर्ताहरूलाई चाहिँ विस्तारपूर्वक जानकारी गराउनका निम्ति यो चिन्तन सभा आयोजना गरेको हो।
यो एमपी इलेक्सनको लागि एक्सर्साइज जस्तो चाहिँ देखिँदैछ नि हो।
यसलाई त्यसरी चाहिँ लिन सकिँदैन, तर के भन्दाखेरि चाहिँ आफ्नो बुथमा विगतका दिनमा कति के कस्ता कार्यहरू भएका थिए, बुथ कमिटीहरूलाई लिएर पनि हामीले यो चिन्तन सभा राखेका हौँ। विशेष यो चिन्तन सभा राख्नुको औचित्य चाहिँ के छ भन्दाखेरि पार्टीको मिसन भिजन प्रत्येक समष्टिका सबै मेम्बर्सहरूले बुझ्नुपर्छ अनि सबै मेम्बर्सहरूले पनि के गर्नुपर्छ भन्दाखेरि पार्टीको मिसन भिजन उनीहरूले पनि अध्ययन गर्नुपर्छ। अनि यो चिन्तन सभा चाहिँ विगत जनवरी 3 र 4 तारिक सुकुनामा भइसकेको हो केन्द्रीय समितिको तत्वाधानमा। अनि शीर्षस्थ नेतृत्वहरूले त्यो सभामा भाग लिएका थिए भन्दाखेरि पार्टीका यी बुथ कमिटीका प्रेसिडेन्ट सेक्रेटरीहरू चाहिँ उक्त चिन्तन सभामा उपस्थित थिएनन्। अनि त्यसै कारण जुन 3 र 4 तारिक जनवरीमा सुकुना हाई स्कुलमा भएको चिन्तन सभाको उद्देश्य औचित्य चाहिँ अब हामीले गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिका प्रतिनिधित्वहरूले चाहिँ समष्टि लेभलका बुथ लेभल कमिटीका प्रेसिडेन्ट सेक्रेटरीहरूलाई पनि त्यो विषयबारे चाहिँ विस्तारपूर्वक चर्चा परिचर्चा, उनीहरूलाई पनि त्यो विषयमा पार्टीको सर्ट टर्म, मिड टर्म अनि लङ टर्म प्रोजेक्ट के छ त्यो विषयमा चाहिँ जानकारी गराउनका निम्ति चाहिँ यो चिन्तन सभा आयोजना गरेको हो।
समष्टि कमिटीलाई लिएर पनि कुनै बहस गरी?
समष्टि कमिटीमा किन भन्दा 33 नम्बर समष्टि कमिटी अगावै नै समष्टि कमिटी पूर्ण तौरमा चाहिँ गठन भइसकेको छ। यसै कारणखेरि आज 33 नम्बर समष्टिको चाहिँ चिन्तन सभा मात्रै हो।
र विशेष गरेर आज यो पत्रकार सम्मेलन डाक्नुको एउटा कारण चाहिँ के पनि हो भने आज एउटा त विशेष घटना राष्ट्रिय स्तरमा घट्न गइरहेछ कि पाकिस्तानी सिमानामा पकडा परेका हाम्रा स्क्वाड्रन लिडर अभिनन्दनको आज रिहाई हुने र हामी पनि त्यो रिहाईको हामी स्वागत गर्नुको लागि पनि यहाँ भेला भएका छौँ। विशेष गरेर के भने तिनको जीवनमा एउटा हाम्रो निम्ति पनि उदाहरण हुन सक्ने चिज पनि हामीले देख्यौँ कि पकडा पर्न अगाडि तिनले आफूसित भएको महत्त्वपूर्ण कागज पत्र चाहिँ चपाएर निले भन्ने प्रेसमा पढ्न पाइयो र यस्तै खालको देशप्रतिको निष्ठा भएको कारणले नै सायद आज उनको रिहाई हुन सम्भव भयो या देशले पनि एउटा उदाहरण पाकिस्तानको सामु राख्नु सफल भयो। र हामी क्षेत्रीय स्तरमा पनि, चाहे राजनैतिक स्तरमा होस्, सामाजिक स्तरमा होस्, त्यही खालको कर्तव्यनिष्ठता हामीले देखाउन सक्यौँ भने यो जुन यति लामो आन्दोलन हामीले गऱ्यौँ तर फलरहित रह्यो, हामी पनि कुनै फल प्रदान गर्न सक्ने अवस्थामा हुन्थ्यौँ कि। र एकपट्टि हामी उहाँलाई बधाई दिन्छौँ, अर्कोतिर आज जुन परिस्थिति छ राष्ट्रको, हामी अल इन्डिया जनआन्दोलन पार्टी भनेर हामी दार्जिलिङभित्र मात्रै सीमाबद्ध छैनौँ, हामी राष्ट्रमा घटिरहेका घटनाहरूको पनि हामी त्यति नै ध्यान राख्छौँ। र आज एउटा पाइलट रिहाई हुँदैछ, यो अगाडि पुलवामा त्यो काण्ड भयो, हाम्रा साथीहरूले प्रेस कन्फरेन्स गरेर त्यसलाई कन्डेम पनि गरे। त्यसको बादमा भारतीय पाइलटहरूले जुन चाहिँ साहस को दृष्टान्त प्रस्तुत गरे त्यसमा पनि हामी खुसी छौँ। तर साथसाथै एउटा सानो ठाउँबाट भए पनि एउटा कुरा चाहिँ भनिराख्नु अनिवार्य लाग्छ कि यो घटनामाथि धेरै बहस चल्यो राष्ट्रिय स्तरका राजनैतिक दलहरूको, राज्य स्तरका राजनैतिक दलहरूको, कि यसलाई कुनै एउटा दलले चाहिँ चुनावी मुद्दा बनाउन सक्ने, यस्तो घटना दोहोरिनु हुँदैन। किनभने सरकारको जिम्मेवारी पक्ष एउटा छ, त्यो जिम्मेवारी पक्ष ठिकसँग निभाएको छ भने चुनावमा जानुको निम्ति त्यसलाई मुद्दा बनाइबस्ने आवश्यकता पर्दैन। र हामी आशा गर्छौँ, चाहन्छौँ कि यो घटनालाई लिएर कुनै पनि राष्ट्रिय दलहरूले पनि यसलाई चुनावी मुद्दा नबनाओस् भन्ने हामी चाहन्छौँ। यहाँको राजनीतिमाथि त कुरा गर्नै पर्यो। आज एक प्रकारको अहिले पनि एउटा अन्यल व्याप्त नै छ पहाडभरि।
12 फरवरीमा हामीले एउटा प्रक्रिया सुरु गऱ्यौँ। त्योभन्दा अगाडि पनि जनआन्दोलन पार्टी, सीपीआरएम, जीएनएलएफकाहरू हामी एउटा अनौपचारिक ढङ्गले बसेका थियौँ र त्यति बेला नै सीपीआरएमका साथीहरूले यो 12 तारिकको एउटा सर्वदलीय बैठक गर्ने, एउटा कन्सेन्सस उम्मेदवारको बारेमा चर्चा गर्ने कुरा भएको थियो। 12 तारिकको लगत्तै पछि हामीले 19 तारिक पनि कुरा गऱ्यौँ कालेबुङमा जनआन्दोलन पार्टीले एउटा सभा डाकेर, र विशेष रूपमा त्यहाँ गणतन्त्रको चर्चा भयो। तर हामीले एउटा कुरा के पनि देख्दैछौँ भने यसको पछि हिजो अस्ति भर्खर पनि गल्फबाट ऋषिका छेत्रीले गरेको आह्वानमा सिलगढीमा पनि बैठक भयो र हामी जनआन्दोलन पार्टीलाई चाहिँ अहिले पनि के लागिरहेको छ भने कतै हामी मूल मुद्दा र वास्तविक राजनीतिदेखि अलिकति बाहिर बसेर झन्डै थ्योरिटिकल कुरा त भइरहेको छैन। किनभने यति बेला गणतन्त्र सँगसँगै गणतन्त्र कति बेला सुरक्षित रहन्छ त भन्दाखेरि गणतन्त्र त्यति बेला सुरक्षित रहन्छ जति बेला हामीले ठिक ठाउँमा गणतन्त्र कहाँ सुरक्षा गर्नुपर्छ, गणतन्त्र माथि कुनै खतरा छ भने त्यो खतराको निवारणको लागि आवाज कहाँनिर उठाउनुपर्छ, त्यो आवाज उठाउने ठाउँ अब 2019मा चुनाव आउँदैछ। यो 2019को चुनावमा सब दल मिलेर एउटा कन्सेन्सस क्यान्डिडेट हामी दिन सक्छौँ कि सक्दैनौँ पहाडबाट, जसले चाहिँ डल्लै पहाड बोक्न सकोस्, तराई डुवर्स बोक्न सकोस्। त्यति मात्रै नभएर सम्पूर्ण भारतभरि छरिएर बसेका गोर्खाहरू जुन परिचयको समस्याले पीडित छन् त्यो समस्याको निवारणको लागि काम गर्न सकोस्। यो प्रयास हाम्रो 12 तारिक फरवरीदेखि सुरु भएको र आज हामी यो प्रेस कन्फरेन्स डाकेर के भन्न चाहन्छौँ भने सायद हुनसक्छ 3-4 दिन बादमा मोडल कोड अफ कन्डक्ट लाग्नुभन्दा अघि हामी फेरि एकचोटि सभा बोलाउन सक्छौँ। त्यति बेला क्याटेगोरिकल्ली एकदम स्पेसिफिकल्ली हाम्रो उम्मेदवार को हुन्छ त्यसमाथि हामी बात मार्न सक्छौँ। तर त्योभन्दा अगाडि हामी राजनीति गर्ने दलदेखि बाहिर गैर राजनैतिक सङ्घ संस्थाहरू छन्, आम जनता छन् जो सिधै राजनीतिसँग जोडिएका छैनन्, तर जो चिन्तित छन् अनि जो चाहन्छन् कि यसपालि चाहिँ उनीहरूको आकाङ्क्षालाई बोक्नु सक्ने ठाउँमा सबल व्यक्ति जाओस् भन्ने चाहन्छन्, ती जम्मैलाई आज यो प्रेस कन्फरेन्स मार्फत हामी आह्वान गर्छौँ। तपाईँहरू जनआन्दोलन पार्टीको अफिसमा आएर हुन्छ कि कसरी हुन्छ, तपाईँहरूले आफ्नो आफ्नो सुझाव पठाइदिनुहोस्। राजनैतिक दलले काम गर्दा अलिकति ढिलो भएको कारण यो पनि हुनसक्छ कि सायद हामी हाम्रो दलभित्रकै एउटा परिधिभित्र बाँधिएर बसेकोले गर्दाखेरि उन्मुक्त विचार राख्न नसकिरहेका छन् कि हरेक दलले। र आम जनताबाट यो कुरा आओस्, बुद्धिजीवीबाट यो कुराहरू आओस्, गैर राजनीतिक सङ्गठनबाट यो कुरा आओस्, तपाईँहरूको के छ सुझाव, को भयो भने चाहिँ या कसलाई समर्थन गर्दाखेरि चाहिँ हामी यो मुद्दालाई सही रूपले लिएर अगाडि जान सक्छौँ र आउँदै गरेको यो महत्त्वपूर्ण जुन चाहिँ चुनाव छ, यो चुनाव फेरि एकचोटि हामी खेर फालिहाल्ने अवस्थामा छैनौँ। अहिले यो चुनाव पहिलाको जस्तो चुनाव छैन। यो चुनावमा हाम्रो अस्तित्व अड्किएको छ। यो चुनावले निर्णय गर्छ हामी यहाँ रहन्छौँ कि रहँदैनौँ, या हाम्रो जुन चाहिँ 100 वर्षभन्दा पुरानो आकाङ्क्षा जुन छ त्यो आकाङ्क्षा सही दिशातिर अघि बढ्छ कि बढ्दैन भन्ने कुराको चाहिँ एकदमै सही पहिचान दिने ठाउँ चाहिँ यो चुनाव हो। र त्यसले गर्दाखेरि जनआन्दोलन पार्टी खुल्ला छ। जनआन्दोलन पार्टीले त्यसै कारण सुरुमा आफूले अलग्गै एउटा प्रयास सुरु गरिसकेको भए पनि जब सर्वदलीय साथीहरू आए, हामी एक्लै हिँडेर काम गर्दै थियौँ, हामी एक्लै राष्ट्रिय दलहरूलाई भेट्दै थियौँ, तर जब यो विचार आयो, यो विचार आउँदा मोर the merrier, जति धेर भयो एक ठाउँमा आएर त्यति राम्रो भनेर हामीले सहस्र स्वीकार गरेर यो बाटोमा हामी अगाडि आयौँ। तर जनआन्दोलन पार्टी एकदमै खुल्ला छ। आज पनि हामी भन्छौँ आम जनता र यो गैर राजनीतिक सङ्घ संस्थाले यो व्यक्ति उपयुक्त हुन्छ या यो दलको यो व्यक्तिले यसलाई अगाडि लिएर जान सक्छ या त्यहाँदेखि बाहिर उनीहरूको कुनै सुझाव छ भने पनि त्यो सुझावलाई चाहिँ चाँडोभन्दा चाँडो, किनभने अब हप्ता दिन पनि नलाग्ला जब moral code of conduct implement हुन्छ। पहाड एकदमै पछौटे ढिलो भइसकेको छ। यति बेला हामी देख्दैछौँ एक प्रकारको ध्रुवीकरण सुरु भइसकेको छ। त्यो ध्रुवीकरणमा हामी देख्छौँ हिजो कि अस्ति मात्रै आहलुवालिया पनि आएर सिलगढीमा भाषण गरे। बीजेपी आफ्नो पुरा प्रयासमा छ। उनीहरू यति बेला थप जोससँग उत्रेको छ, किनभने भर्खरै पाकिस्तानको घटना घट्यो अनि त्यो पाकिस्तानको पसेर जुन चाहिँ पाइलटहरूले आफ्नो ज्यानलाई जोखिममा हालेर त्यो काण्ड गरे, त्यो चाहिँ सरकारले आफैले गरेको जस्तो देखाएर एउटा नयाँ जोससँग उनीहरू पस्दैछन्। राष्ट्रिय सुरक्षा आफ्नो ठाउँमा छ, हामी पनि त्यसमा समर्पित छौँ, तर क्षेत्रीय इन्ट्रेस्टको कुरा, जातीय अस्तित्वको कुरा त्यो आफ्नो ठाउँमा छ, त्यो हामीभन्दा राम्रो अरू कसैले लान सक्दैन। क्षेत्रीय व्यक्तिहरू नै मिलेर, क्षेत्रीय दलहरू मिलेर नै यसलाई अगाडि लिएर जानुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र त्यसले गर्दाखेरि यो हामी एक प्रकारले ढिलो हुँदैछौँ। एकपट्टि बीजेपीको ध्रुवीकरण सुरु भइसकेको छ, अर्कोपट्टि राज्य सत्ता छ, राज्य सत्तासँग जोडिएको दलहरू छन्, उनीहरूले आफ्नै प्रकारले काम गरिरहेका छन् र यो राज्य सत्तासँग पनि नमिल्ने, केन्द्रीय सत्तासँग पनि अलग रहेको जुन चाहिँ पहाडको दलहरू छ, यसमा दुई चारजना मधेसका दलहरू पनि जोडिएका छन्। मधेसका दलहरूले भन्दैछन् तपाईँहरूले चाँडोभन्दा चाँडो एउटा निर्णयमा पुग्नुहोस् ताकि हामीलाई अगाडि समर्थनमा ओर्लिनु सजिलो होस्। त हामी नै त्यो कन्क्लुजनमा, त्यो निष्कर्षमा आजसम्म पुगिरहेका छैनौँ र त्यसको निम्ति अब मलाई लाग्छ दबाउ दिने जिम्मेवारी जो छ त्यो चाहिँ पहाडको आम जनता, आम भोटर, विशिष्ट व्यक्ति, सिनियर सिटिजन्स, बुद्धिजीवी, यिनीहरू सबैको भूमिका छ। यति बेला पार्टीले के गर्छ र त्यो अनुसार हामी निर्णय लिन्छौँ भन्ने समय होइन यो। हरेक व्यक्तिले व्यक्तिगत रूपमा मेरो पनि अस्तित्व यहाँ अड्किएको छ, यति बेला चाहिँ मैले सही निर्णय लिनुपर्छ भन्ने सोचेर अगाडि आइदिनुपर्छ भन्ने हाम्रो अनुरोध हो। र त्यसले गर्दा हामीले त पहिल्यै भनेको छौँ, हाम्रो मूल मुद्दा नै योपालि के छ चुनावमा भने राज्य दललाई पनि 0 भोट, केन्द्र दललाई पनि 0 भोट। किनभने दुईपट्टिकै अनुभव गरेको बादमा हामीले थाहा पायौँ कि हामीले कहिले पनि केही पनि पाउँदैनौँ राज्य र केन्द्रको पक्षबाट, जुन आकाङ्क्षाको हामी कुरा गर्दैछौँ। अब कतिले भन्छन् विकासपट्टि जानुहोस् तपाईँहरू, राज्य सरकारले विकास चाहन्छ, विकासको हामी दुश्मन होइनौँ, तर विकासको अर्थ जनआकाङ्क्षालाई चाहिँ बलिदान दिएर अगाडि बढ्नु चाहिँ हुँदैन कहिले पनि। दुईटा सँगसँगै जानु सक्ने चिजहरू हुन्। हाम्रो परिचयको आन्दोलन र विकासको आन्दोलन दुईटा सँगसँगै जानु सक्ने कुराहरू हुन्। इनफ्याक्ट यो दुईटा कस्तो हो भने जसरी सूर्यबाट प्रकाशलाई र त्यसको तापलाई छुट्याउन सकिँदैन, हिट र लाइटलाई जसरी छुट्याउन सकिँदैन, त्यसरी नै अलग राज्यको माग र विकासको मागलाई पनि छुट्याएर अलग अलग हेर्नु मिल्दैन। तर कतिले यसरी हेरिरहेका छन् र यस्तो खालको अडान लिन्छन् उनीहरूले, एकदम कट्टरपन्थी अडान कि मैले केही दिन अगाडि मात्रै सिलगढीमा एउटा जर्नलिस्ट क्लबमा पनि भन्दै थिएँ यो कुरा कि तपाईँ अलग राज्यपट्टि कि तपाईँ विकासपट्टि भन्ने प्रश्न सोध्छन्। अनि अलग राज्य माग्नेले विकास चाहँदैन, विकास माग्नेले अलग राज्यको आहुति दिइसकेको छ भन्ने प्रकारको अर्थ निकाल्न चाहन्छन्। त्यो होइन। यो त कस्तो भयो भने पहिला जर्ज बुसले कुवेतमा आक्रमण गर्दाखेरि सब देशलाई सहायता गर भनेर भन्यो, अनि जुन देशले सहायता गर्दैन त्यो चाहिँ हाम्रो दुश्मनसँग छ भनेर भनेको थियो। Either you are with us or you are with the enemies भनेको थियो। तर कतिपय के अरे देशहरू शान्तिप्रेमी हुन्छन्, उनीहरू युद्धमा बिना बित्थामा जान चाहँदैनन्, त्यो पनि त अधिकार उनीहरूलाई छोडिदिनुपर्छ। ठिक त्यस्तै प्रकारले हामी अलग राज्यको माग पनि पहाडको दलहरूले यथावत राख्नुपर्छ, सँगसँगै विकास पनि हुनुपर्छ। किनभने विकास गर्ने चाहिँ सरकारको जिम्मेवारी हो। त्यसको निम्ति ट्याक्स पेयरले दिएको ट्याक्सबाट बजेट तयारी हुन्छ, त्यो पैसा यहाँ खर्च नगर्नु त सरकारको निकम्मापन पो मानिन्छ त। अनि आज जुन यो सडकहरू बनिँदैछ, बाटो बनिँदैछ, हामी धन्यवाद दिन्छौँ, तर त्यो चाहिँ उसको दायित्व हो, त्यो हाम्रो राजनैतिक अधिकारभित्र पर्दैन, त्यो उसको प्रशासनिक जिम्मेवारीभित्रको कुरा हो। राजनैतिक दायित्वभित्रको कुरा चाहिँ हामी आफै गएर संसदभित्र उठाउनु सक्ने कुरा हो, अरू कसैले उठाइदिँदैन हाम्रो लागि। र यसको निम्ति चाहिँ हामी बौद्धिक जमातलाई पनि, गैर राजनैतिक संस्थाहरूलाई पनि चाँडोभन्दा चाँडो तपाईँहरूको पक्षबाट जाप अफिसमा हुन्छ या चिठी लेखेर हुन्छ या प्रेसमा दिएर हुन्छ, तपाईँहरूको मन्तव्य चाहिँ सार्वजनिक गरिदिनुहोस् ताकि हामीलाई पनि निर्णय लिनुमा सजिलो होस्। होइन भने हामी पर्खिन्छौँ। अहिले कतिवटा दलहरूले मिटिङ गर्दै गरेको सुन्यौँ हामीले, जहाँनिर बीजेपीलाई पनि बोलाइएको छ, तृणमूललाई पनि बोलाइएको छ। उनीहरूसँग हाम्रो दुश्मनी छैन, तर हाम्रो राजनैतिक अडान के हो भने यी दुवैजनाले चाहिँ जनताको आकाङ्क्षालाई चाहिँ लिएर अगाडि बढ्दैनन्। विकास गर्लान् तर जनआकाङ्क्षा चाहिँ यिनीहरूको माध्यमबाट पूर्ति हुँदैन भन्ने चाहिँ 10-15 वर्षदेखि हामीले माने दिन प्रतिदिन देख्दै आएको प्रमाण आँखा सामु हुँदाहुँदै फेरि त्यही दलहरूलाई लिएर चाहिँ हामी सभा गर्ने चाहिँ पक्षमा चाहिँ छैनौँ र हामी पर्खिन्छौँ चाँडोभन्दा चाँडो एउटा कन्सेन्सस आयो भने आयो, जनताबाट कस्तो फिडब्याक पाउँछौँ र विभिन्न गैर राजनीतिक सङ्गठनबाट कस्तो फिडब्याक पाउँछौँ। त्यसको बादमा हुनसक्छ यदि हामीले केही पाएनौँ अरे कसैबाट पनि अनि कन्सेन्ससमा पनि पुगेन अरे भने त्यति बेला जनआन्दोलन पार्टी एक्लै पनि अगाडि बढ्नुपर्ने सम्भावना आउन सक्छ। त्यो सम्भावना नआओस् भनेर चाँडोभन्दा चाँडो।
सर, तपाईँले अघि भन्नुहुँदै थियो अब सब पार्टीहरू मिलेर चाँडोभन्दा चाँडो एउटा उम्मेदवारको नाम घोषणा गर्ने, यो जापकै पहलमा हो हुने?
यो पहल सबै दलले गरेको, यसमा जापले श्रेय लिन चाहँदैन।
होइन, चाँडै यो गर्ने कुरा अगाडि आइरहेछ नि।
यो कुरा चाहिँ हामीले पनि प्रेसर गर्दैछौँ, अरू एक दुईजना साथीहरू पनि छन्, तर यसलाई जुन महत्त्व यसले पाउनु पर्ने हो, किनभने अगाडि मुखमा इलेक्सन छ, गणतन्त्र त्यति बेला आउँछ जति बेला त्यहीँबाट जनताले छानेको मान्छे बोल्छ, गणतन्त्र त त्यति बेला त आउँछ। होइन भने गणतन्त्र कोठामा जनप्रतिनिधि बाहेक आम जनता मिलेर गरेको गफ या जनप्रतिनिधि बिनाको राजनैतिक दलहरूले गरेको कार्यक्रमसम्म सीमित राख्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यसले गर्दा हामीले भनेको असल गणतन्त्रको लागि चाहिँ जनप्रतिनिधि नै पुग्नुपर्छ। जहाँ गणतन्त्रको बारेमा चर्चा हुन्छ त्यो ठाउँमा त हामी पुग्नै सकेको छैनौँ, अनि हामीले सडकमा मागेको गणतन्त्र हामी कसरी पाउँछौँ? हाम्रो गणतन्त्रलाई एउटा आइसीको अर्डरले शेष पारिदिन्छ, हाम्रो गणतन्त्रलाई एउटा एसडिओले पर्मिसन नदिएर शेष पारिदिन्छ। त्यहाँ गएर को बोल्ने भन्दा जनप्रतिनिधि छैन। त यो जनप्रतिनिधि चुन्ने जुन चाहिँ अवसर छ, यो अवसरलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो र सठिक प्रकारले काममा लगाउनुपर्छ भन्ने चाहिँ जनआन्दोलन पार्टीको विचार हो र नै यो सबैलाई आह्वान हो। यो आह्वान मैले बौद्धिक वर्गहरूलाई गरेँ, गैर राजनैतिक वर्गहरूलाई गरेँ, गैर सामाजिक सङ्गठन, गैर राजनैतिक र सामाजिक सङ्गठनहरूलाई गरेँ। सँगसँगै यो चाहिँ अन्य राजनैतिक दल जो हामीसँग अलरेडी छन्, जो छन् जस्तो छन् र छैनन्, जो छैनन् जस्तो छन् तर हुनेवाला छन्, तिनीहरू जम्मैलाई गरेको अनुरोध हो यो कि समयभित्र नै, किनभने पोलिटिक्समा टाइमिङ is very important. हामीले टाइमिङ मिस गऱ्यौँ भने हाम्रो उद्देश्य जति नै राम्रो किन नहोस् तर हामीले निष्कर्ष दिन सक्दैनौँ। अल पार्टीको अब आज मैले हिजो कि अस्तिको पेपर मलाई जिएनएलएफको पढेँ, उनीहरूले अल पार्टी बोलाउँदैछन्, तर हाम्रो अल पार्टीसँग अलिकति उनीहरूको फरक चाहिँ के देखियो भने अहिलेसम्म सिपिआरएमले, गल्फले, अल इन्डिया जनआन्दोलन पार्टीले बोलाएको सभामा चाहिँ जिजेएम टूलाई पनि हामीले बाहिर राखेको थियौँ। तर अहिले के देखिँदैछ भने साथीहरू सबैलाई बोलाएको पढ्नु पाइयो खबर कागजमा। अब त्यो सही हो भने हाम्रो अल पार्टीको स्पिरिटदेखि अलिकति बेग्लै देखियो, त्यो भइगएको छैन, के निष्कर्ष निक्लिन्छ त्यो हामी भन्न सक्दैनौँ, तर यो प्रेस कन्फरेन्सकै आधारमा पनि जे जति देखिँदैछ त्यो अलिकति भङ्गालिएको देखिँदैछ।
बङ्गाली
हामी पश्चिम बङ्गाल राज्य सरकारी कर्मचारी फेडरेसन कालेबुङ डिस्ट्रिक्टको तर्फबाट हामी आज हाजिर भएका छौँ र मसँग छन् यहाँ केन्द्रीय समितिका उपाध्यक्ष भाइस प्रेसिडेन्ट हुनुहुन्छ र केन्द्रीय समिति पनि कलकत्तामा राज्य समितिको दफ्तर छ, उहाँ दिलीप विश्वास हुनुहुन्छ दार्जिलिङ डिस्ट्रिक्ट कमिटीको तर्फबाट। यहाँ हाम्रो कालेबुङ डिस्ट्रिक्टका प्रेसिडेन्ट हुनुहुन्छ राजु प्रधान। मलाई त तपाईँले चिन्नुहुन्छ, मेरो नाम एसएस गिरी, म अहिले प्रवक्ताको रूपमा कालेबुङ डिस्ट्रिक्ट कमिटीको तर्फबाट। विशेष हाम्रो कार्यक्रम के छ भन्दाखेरि अब यो कर्मचारीको फेडरेसन जुन चाहिँ कर्मचारी फेडरेसन छ त्यसको वन विभागको युनिट कालेबुङ डिस्ट्रिक्ट युनिटको तर्फबाट जिल्ला सम्मेलन हुन गइरहेछ। त्यो जिल्ला सम्मेलन हामीले यहाँ व्यक्त गरेका छौँ। 3 तारिक दिउँसो 11 बजीदेखि कालेबुङ टाउन हलमा हुनेछ र यसका मुख्य आकर्षण हुनुहुन्छ हाम्रा माननीय मन्त्री, भारप्राप्त मन्त्री, वन मन्त्री श्री विनय कृष्ण बर्मन जो यहाँ आउनुहुनेछ र त्यसको साथमा एमपी, राज्यसभा एमपी शान्ता छेत्री, त्यसपछि जिटिएका चिफ एक्जिक्युटिभ आउने आशामा छौँ हामी विनय तामाङ अनि उनका भाइस चेयरम्यान अदित थापा, त्यसपछि टिएमसीका सदस्यहरू हुनेछन्। र यो हाम्रो सङ्गठन चाहिँ तृणमूल कङ्ग्रेसको मातृ सङ्गठन भएकोले गर्दाखेरि यो कालेबुङ जिल्लाको तत्त्वावधानमा यो एउटा विराट जनसम्मेलन हुन गइरहेछ र अरूको कुरा यहाँ हाम्रा उपाध्यक्ष राज्य समिति श्री सपन हिम्बाङज्यूले भन्नुहुनेछ।
तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म कालिम्पोङ डिस्ट्रिक्टलाई, जसले यत्रो ठुलो मञ्च तयारी गरेको छ। यहाँ प्रेस गिल्डहरू बोलाएर हाम्रो 3 तारिक हाम्रो सम्मेलन हुनेलाई सुनमा सुगन्ध थपिदिएको छ। यो सङ्गठन चाहिँ के हो भने यो हामी सम्पूर्ण फरेस्ट डिपार्टमेन्ट लिएर एउटा हाम्रो सम्मेलन चलिरहेको छ। यो हामी हाम्रा ममता, हाम्रो जो हाम्रो अहिलेका राज्यका मुख्यमन्त्री हुनुहुन्छ ममता ब्यानर्जी, उहाँको छत्रछायामा चल्ने यो एउटा हाम्रो सङ्गठन हो। यो सङ्गठनमा हाम्रोमा विशेष हाम्रा जो प्याकेज लेबरदेखि रेन्ज अफिसरसम्मका सङ्गठन हो। र यो हरेक योभन्दा अगाडि 2 वर्ष अगाडि हामीले दार्जिलिङमा गरेको थियौँ, जिमखानामा। त्यो सम्मेलन दार्जिलिङमा भएको थियो, सम्पूर्ण कालिम्पोङ, खरसाङ, सिलगढी लिएर। र यो त्यस्तैलाई त्यही चिजलाई फलो गर्दै हामीले यो पालि कालिम्पोङ छानिएको छ। र यो कालिम्पोङमा यो पालि तपाईँको धेरै धेरै माने माननीय व्यक्तिहरू यहाँ आउनेछन् त्यो दिन। त्यसमा हाम्रो मुख्य आकर्षण हाम्रा फरेस्ट वन विभागका विभागीय मन्त्री श्री विनय कृष्ण बर्मन, हाम्रा दार्जिलिङ जिटिएका चेयरम्यान श्री विनय तामाङ, अनित थापा, अनि हाम्रा टिएमसी लिडर, हिल टिएमसीका लिडर श्री एलबी राई, उहाँ पनि उपस्थिति हुनेछ।
वन विभागको कर्मचारीहरूको तल्लो स्तरदेखि रेन्ज अफिसरसम्मको यो एसोसिएसन भएकोले गर्दा धेरै समस्याहरू छ हामी समक्ष। जस्तो एउटा समस्या के छ भन्दाखेरि हामी नेउरा भ्यालीमा काम गर्छौँ, त्यो वन्य प्राणी विभागमा पर्छ, त्यहाँ रोयल बेङ्गल टाइगर पाउँछ र यो 2002 सालदेखि त्यो सेन्सस भइरहेको छ, रोयल बेङ्गल टाइगर त्यहाँ पाउँछ भनेर जानिरहेको छौँ। हिजो अस्ति पनि हामी 2 वर्षदेखि त्यहाँ फोटोहरू पनि हामीले पाइरहेका छौँ। तर अरू राष्ट्रिय उद्यानहरूमा चाहिँ के अरे टाइगर एलाउन्स भनेर त्यो टाइगर रिजर्भमा चाहिँ जहाँ बाघ छ टाइगर एलाउन्स भनेर अलग्गै एउटा एलाउन्स पाउँछ कर्मचारीले, त्यो एलाउन्स पनि हामीले पाएको छैनौँ। त्यस्तो समस्याहरू हामीसँग धेरै छ। उहाँले अलिक त्यो समस्याहरूप्रति उयो गर्नु।
माने सबभन्दा मुख्य समस्या चाहिँ के छ भने फरेस्ट डिपार्टमेन्ट चाहिँ तपाईँहरूको टेम्परेरी प्याकेजका लेबरहरू बाहेक चाहिँ फरेस्ट डिपार्टमेन्ट उदङ भन्ने नाङ्गो छ र उहाँहरूलाई त्यो जुन जग्गामा सरकारले उहाँहरूलाई त्यसको स्थान दिनुपर्ने त्यो स्थान पाएको छैनौँ। र हालैमा चाहिँ हाम्रोमा के हुँदैछ भने पर्मानेन्ट फ्याकल्टीमा चाहिँ तपाईँको प्रमोसन एकदमै भएर जाँदैछ, जहाँ प्रमोसन सबैको एक एकवटा एक एकवटा स्टेप चढिरहेको छ र त्यो जुन चाहिँ बिचको ग्याप एउटा भइरहेको छ, त्यो ग्यापमा चाहिँ हामी चाहिँ डिमान्ड गर्दैछौँ कि हाम्रो जति पनि टेम्पोरेरी र प्याकेज लेबरहरू छ उहाँहरूलाई चाहिँ त्यो जग्गा चाहिँ भरिदिया जाओस् भनेर। त्यसले गर्दा अहिलेको जुन चाहिँ बजारको भाउ छ त्यो भाउसँग उहाँहरूको एकदमै त्यो कम्ती मात्रामा भएको स्यालेरीले घर चल्नु धेरै नै असुविधा पर्छ र यो असुविधाको कारणले गर्दा चाहिँ हामीले त्यो रित्तो पद जुन चाहिँ अहिले ड्यु टु प्रमोसन भएकोले गर्दा त्यो रित्तो पद अहिले एउटा खाली भएको छ। त्यो पदमा चाहिँ जति पनि हाम्रो प्याकेज डिएल जो टेम्पोरेरी वर्कर्सहरू छ उहाँहरूलाई चाहिँ अपग्रेड गर्नको लागि यो एउटा स्थायी गर्नको लागि एउटा ठुलो पहल हो। र अर्को विशेष सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो पर्मानेन्टको क्षेत्रमा चाहिँ हामी के भन्न चाहन्छौँ, ठिक हामी 24 घन्टा एउटा वर्करले काम गरिरहेको छ। जस्तै पुलिस डिपार्टमेन्टमा हेर्नुहोस्, उहाँहरूको 8-8 घन्टामा सिफ्टिङ ड्युटी हुन्छ। एले 8 घन्टा गर्छ, त्यो पछाडि बी आउँछ, बी पछाडि सी आउँछ। तर फरेस्ट डिपार्टमेन्ट एउटा यस्तो डिपार्टमेन्ट हो, एउटै मान्छेले 24 घन्टै टावरमा काम गरिरहेको, रेन्ज अफिसरले रेन्जमा काम गरिरहेको, उहिले यसको निम्ति चाहिँ हामी यो पालि हाम्रा माननीय मुख्यमन्त्रीलाई चाहिँ यो डिमान्ड गर्न चाहन्छौँ कि हामीलाई पनि जसरी पुलिसहरूलाई तपाईँहरूले 13 महिना स्यालेरी दिएर खुसी बनाउनुहुन्छ, हामीलाई पनि योपालि 13 महिना स्यालेरी दिया जाओस् भन्ने हामी नम्र निवेदन गर्दछौँ। मुख्यमन्त्रीको हातमा पनि हामीले यो मेमोरेन्डमहरू चढाइसकेको छौँ। योपालि पनि यो सभा पछाडि कालिम्पोङ डिस्ट्रिक्टको आफ्नै मेमोरेन्डम छ, साथसाथै दार्जिलिङ डिस्ट्रिक्टको आफ्नै मेमोरेन्डम छ। योपालि कालिम्पोङ डिस्ट्रिक्टले एउटा ठुलो पहल लिएको छ। कालिम्पोङमा एउटा अर्को डिपार्टमेन्ट छ जो हो कर्पोरेसन। कालिम्पोङ कर्पोरेसनलाई पनि उहाँहरूले उहाँहरूसँग लिएर कालिम्पोङ कर्पोरेसनको पनि धेरै धेरै समस्याहरूको निम्ति उहाँहरू पहल गरिरहेको छ।